लगभग 3 किलो, 2 किलोदेखि 3 किलोसम्म चाहिँ आलु फल्छ।
मेरो
यो उम्रेको आलु चाहिँ यस्तो उम्रेको चाहिँ एकदम राम्रो हुन्छ। ट्याक्क रोप्ने तरिका चाहिँ यति यतिकोमा रोप्ने यसरी। टमाटर छ, हामीले चाहिँ टमाटरको लासो फ्याप्ला। Welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म नै हेरिदिनुहुन्छ कि भनेर होइन। र आज चाहिँ चट्ट भिडियो बनाउँदैछु। भिडियो चाहिँ के को भन्दाखेरि चाहिँ ए देख्नुभयो होला, यो चट्ट यसको भिडियो बनाउँदैछु। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि क्लिङ्ग बजाइदिनु होला। र आज चाहिँ मैले आलु ठिक पारेको छु र आलु यहाँ खन्दै पनि छ, घुमाइराख्नु पर्दैन, खन्दै पनि छ। अनि यो अब यो आलुको रोप्नको लागि आलु चाहिँ आलु चाहिँ एक आरी छ होइन। यो आरीलाई चाहिँ एक आरी आलुलाई चाहिँ टक्क काट्दैछु र काटेर चाहिँ अब यसलाई रोप्ने। अलि यता भाइ, तपाईँहरूले देख्दै हुनुहुन्छ यो आलु चाहिँ पुरै उम्रिसकेको छ। यो उम्रेको आलु चाहिँ किन तपाईँहरूले यसले चाहिँ रोप्नु लागेको भन्नुहुन्छ होला, तर यो उम्रेको आलु चाहिँ यस्तो उम्रेको चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ एकदम राम्रो तरिकाले फल्छ होइन। र यसलाई पनि अझ यो पनि धेर भयो सानो भने र यसलाई पनि चिर्नुपर्छ, किनकि यो सबै रोप्नु हुँदैन। यसलाई पनि चिरो भने चाहिँ धेरै फल्छ। र अहिले मैले भाँडा ल्याएको छैन, यसमा यहाँ राख्दैछु। र यस्तो चाउरी परेको आलुको चाहिँ धेरै फल्छ। अनि तपाईँहरूलाई चाहिँ यो कसरी रोप्ने भनेर त्यो पनि देखाउँछु होइन। भिडियो चाहिँ अन्तिमसम्म नै हेरिदिनु होला। अनि यो खाले चाउरी परेको आलु र यो मुना टुसा पलाएको आलु रोप्नु भयो भने चाहिँ, बिउ रोप्नु भयो भने चाहिँ धेरै फल्छ। तपाईँले एउटा ड्याङबाट चाहिँ लगभग 3 किलो, 2 किलोदेखि 3 किलोसम्म चाहिँ आलु फल्छ,
मेरो ए अघि कपडा देखाइ हुनुहुन्थ्यो कि
आलु फल्छ। अनि तर अब यस्तो आलु रोप्नु भएन भने चाहिँ तपाईँहरूको फल्दैन, थोरै फल्छ। अनि यो चाहिँ यो खाले आलु चाहिँ यसरी पलाएको आलु चाहिँ धेरै फल्छ यो चाहिँ, र धेरै फल्छ।
ए अझै हुँदो रहेछ भनेर गरेको थिएँ होला कि।
र तपाईँहरूलाई यो रोप्ने तरिका पनि यो धेरै खाले तरिका हुन्छ रोप्ने पनि।
कति हो चिसो छ दिदी आजभोलि?
र यो चाहिँ अब कसरी रोप्नुपर्छ, कसरी रोप्दा चाहिँ धेरै फल्छ भनेर तपाईँहरूलाई म देखाउने नै छु। र यो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भिडियो चाहिँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अलिक चिसो बढेको थियो अस्ति अस्तिबाट।
र जहिले पनि सिँगै कहिल्यै रोप्नु हुँदैन, यसलाई काटेरै रोप्नुपर्छ। र काट्दाखेरि जहिले पनि अब यो यसको फेदी चाहिँ राख्नुपर्छ। ए यस्तो त मलाई थाहा त थिएछ नि, हामीले रोपेको के भिडियो यस्तो बनाएको भन्नुहुन्छ होला होइन कतिपय मान्छेहरूले।
दबाई खानु मान्दैन पो त फेरि।
तर यो भिडियो चाहिँ त्यस्तो खाले होइन क्या, यो रोप्नु त रोपिन्छ, काटेरै रोपिन्छ, तर अब कस्तो आलु काटिन्छ, कस्तो परेको हो भने कुन खाले आलु भनेर त्यो पनि चिन्नु सक्नु पऱ्यो क्या तपाईँहरूले नि।
ओ
र मैले त्यसै भिडियो बनाएको होइन, तपाईँहरूको लागि हो। र भिडियो चाहिँ एकदम यो चाहिँ राम्रो हुनेछ, तपाईँहरूले अन्तिमसम्म हेर्नु होला। म रोप्ने तरिका पनि देखाउँछु र पछि यो फलेर खन्ने बेलामा पनि तपाईँहरूलाई देखाउनु छु कति फल्दो रहेछ भनेर।
खाएन अन्त पाहाडतिर पठाइदिइहाल्नुपर्छ बुवासँग गोठालो गर्नलाई।
र आलु चाहिँ जहिले पनि यस्तो ओइलेको आलु चाहिँ रोप्नुपर्छ। ओइलेको आलु चाहिँ एकदम राम्रो फल्छ, जत्रो होस् तर यसलाई चाहिँ आधी चाहिँ बनाउनै पर्छ है, आधी बनाउनु पर्छ क्या।
कहाँ पो पऱ्यो क्या त?
आधी बनायो भने चाहिँ राम्रो हुन्छ। र ठङ्किड्याङ यहाँ काटिँदैछ। यो ठाउँ चाहिँ यता है, ठाउँमा सर देखाइदियो त भाइ, सर यो हो ठाउँ चाहिँ। र यता साग छ, साग छ यहाँ चाहिँ। अब यता यहाँ टमाटर झपमक्क फलेको देख्नुहुन्छ। अब एउटै ठाउँमा टमाटर पनि छ, उता खोर्सानी पनि छ, एकछिनमा भरे हेरौँला।
ए अन्त दबाई लैजानु भयो, पैसा दिएको थिएन, पैसा लगाइदिनु पऱ्यो भनेर नि खातामा लगाइदिनु कि कसो गरिदिउँ भनेर नि।
र भिडियो चाहिँ एकछिन समय राखेर अन्तिमसम्म हेर्नु होला। यो रोप्ने तरिका एउटै ज्याङबाट 3-4 किलो फल्छ है। यो चाहिँ मैले त्यतिको भनेको होइन, हावा भनेको होइन, तर यो खाले आलुको बिउ हुनु पर्यो र यो खाले हुनु पर्यो। यो एउटा दानाबाट त्यत्रो फल्छ, यो गफ गरेको होइन। सो गाइस, हामी चाहिँ अब यसलाई चाहिने मल त त्यहाँ पनि अस्ति लगाएर बडो लगाएर चाहिँ साग रोपेको होइन, कालो मलै मल छ। र पनि आहा टमाटर, लोकल टमाटर यहाँ फलेछ होइन, लोकल टमाटर पनि। र हामी चाहिँ यहाँ मल लिन जाँदैछौँ। र यता भाइले चाहिँ यहाँ भेडा पाल्दैछ मल। अनि मल त सबै रहेछ त भाइ।
आमा, यहाँ टमाटर सबै आएको रहेछ क्या यतातिर फेरि।
कति ढिलो।
मल त नि अथवा माको सिस्नो, यसलाई पनि भेला पार्नुपर्छ होला होइन। यसै मलै मल रहेछ नि त, यो पनि हातले भेला पार्नुपर्छ होला। सिस्नो यार, अर्ग्यानिक सिस्नो। ए कुरी सिस्नो पनि थोरै छ नि यार। टट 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 र भेला पार्दैछ भाइ। अनि के यो यस्तै भेला पारेको? यो मल हो, यो मल हो। आमा, अनि मलै मल छ त नि, कति धेरै मल हौ यो त नि मल। यो भेला पार्नु यो छ।
मल त रहेछ।
ए कुरी मलै रहेन यार, त्यो भाइले बित्था मल छ भन्छ, कहाँ छ मल?
मैले झरेँ।
कुरी तरिका लगाइसक्यौँ। र मल यसरी रोप्ने, खै खै होइन, यसलाई यहाँ कसले टेकिहालेछ।
यस्तै
यसलाई रोप्दाखेरि यस्तो तरिकाले एउटा रोप्ने,
अलिक छेउमा प्लास्टिक भएकोमा।
यहाँ पर र यहाँ पढाएर रोप्ने, यसलाई यस्तो पारेर अर्कोले भाइ यतिकोमा रोप्ने। अनि ट्याक्क रोप्ने तरिका चाहिँ यति यतिकोमा रोप्ने, यसरी एउटा एउटा रोप्ने हो क्या, तलतिरबाट रोप, यहाँ ट्याक्क यसरी रोप्ने क्या। यसरी राख्छ भाइ, एउटा एउटा ट्याक्क ट्याक्क यतिकोमा यसरी रोप्यो भने चाहिँ अलि वरतिर
यस्तरी।
उतातिर पर भयो हौ।
धेरै के यतिको यतिको यसरी रोप्यो भने चाहिँ नि एकदम धेरै फल्छ है साथी हो। अनि एकछिनमा पनि देखाउँछु म, अलि माथि पुगेपछि हेर्दै गर्नु होला। यसलाई पुरिँदैछ, पुर्दा चाहिँ यसलाई ठ्याक्क यसरी पुर्ने है, ट्याक्क यहाँ यो पुर्दा चाहिँ फेरि यसलाई पुरिनु भएन, यसलाई यसको पुरिनु भन्दा पनि यसको टुसाहरू चाहिँ भाँचिनु भएन क्या।
राखिदिउँ।
यसलाई साट्ट यस्तरी पुर्नुपर्छ हल्का तरिकाले क्या। अनि यो झारेर यस्तो ठ्याक ठ्याक ठुटु गर्नुपर्छ। एकछिन एकछिन भाइ, एकछिन, म लाउनै छ नि।
ए।
अनि सर्ट यसरी लाउनुपर्छ। बाबा भयो, आलु रोपिसक्यौँ होइन, आलु टक्क रोपिसकेको छौँ। अनि उता चाहिँ सागको भएकोले रोप्यौँ न। अनि हाम्रो चाहिँ यहाँ टमाटर छ है, टमाटर यो ठुलो खाले टमाटर छ, सरर टमाटर छ। हामीले चाहिँ टमाटरको बोटलाई चाहिँ यसरी डोरीबाट माथि तन्काएर बाँधेर यहाँ बोट बनाएको छौँ। र चट्टसँग यता पनि रोप्यौँ अलिकति। अनि यता चाहिँ खोर्सानीहरू छ, सुपारीको बोट पनि। र चट्टसँगले यहाँ चाहिँ हाम्रो जाजी खोला थियो, यो चाहिँ सबै मऱ्यो, के भएर मऱ्यो मऱ्यो, खोला खुक्लो गयो। अनि सरसँगले अब के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद। र आलु रोप्ने तरिका चाहिँ त्यो हो, साथसाथै मैले अघि देखाइहालेँ होइन अलिकति, त्यो तरिकाले चाहिँ रोप्नु होला आलु। ढ्याङ कि ढ्याङ 3-4 किलो एउटै झ्याङमा 3-4 किलो फल्छ। यो आलुको बिउ पनि तपाईँहरूले किन्नुभएको जस्तै हो, रातो कलेजे कलेजे जस्तो हो। र ड्याङ कि ड्याङ के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला, ट्याङ्ग बजाइदिनु होला भन्दै आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।